जङ्गल सफारी हाम्रो आजको रमाइलो छ कालो जङ्गलमा। यो चाहिँ चियानघारी होला,
एउटा मात्रै छ त यार,
एउटा लगेर पुरेको होला नि दाइ,
बस्ती त छैन तर।
तलतिरबाट लिएको होला। यहाँ तल देखिन्छ नि। अहिले पो बुढो भएर ल एकछिन हिँडेको निकाल। मात्र होइन जुन पनि झारिदिउँला, मात्र होइन जुन पनि झारिदिउँला।
ल।
हामी ठ्याक्क यहाँसम्म आइपुग्दा चाहिँ 1.46 किलोमिटर टपमा चढिरहेको छौँ हामी। अब हाम्रो डेस्टिनेसन पुग्न चाहिँ 0.68 किलोमिटर बाँकी छ है त। हामी यतातिर जाने हो। हाम्रो डेस्टिनेसन आइपुग्यो नि त।
एकदम चिसो के,
हावा त चिसो, गर्मीमा आउनुपर्ने रहेछ।
टोपी उठाएर
बिस्तारै दे बिस्तारै, यहाँबाट चिप्लेर झऱ्यो भने त गयो त जिन्दगी,
यो
अन्तिम दिन हुने रहेछ। ल हामी हिँडेर यहाँ आइपुगेको छ सबैभन्दा टपमा। अझै 0.58 किलोमिटर उता देखाउँछ त दाइ, अझै आइपुगेको रहेन रहेछ हामी।
दामी छ यार यहाँबाट फेरि हेलिकप्टरबाट हेर्नु भने।
ल हामी चाहिँ यहाँबाट निस्केको है त, यो बाटो आएको हो हामी यो ठाउँसम्म आइपुग्न लागि चाहिँ। तल समथल ठाउँमा चाहिँ हाम्रो कम्पनी हो। ल त्यहाँबाट निस्केको आज हामी यहाँसम्म आइपुगेको छौँ। अहिलेसम्ममा हामी लगभग रमाइलो भएको छ हाम्रो जर्नी। आजको जर्नी एकदम स्पेसल छ, रमाइलो छ। हाम्रो दाइ त्यहाँ हुनुहुन्छ। यहाँको दृश्यहरू एकदमै रमणीय दृश्यहरू अवलोकन गर्दै हुनुहुन्छ। अझै हाम्रो डेस्टिनेसन चाहिँ सिद्धिएको छैन है त, अझै माथिसम्म जानु छ, अझै पनि बाँकी नै छ। 0.58 किलोमिटर अझै हामी जान बाँकी छ। अझै हामी 0.85 किलोमिटर उता गयो भने मात्रै पुगिन्छ। हामी चाहिँ मिड पोइन्टतिर छौँ। अझै रमाइलो भइरहेछ आजको हाइकिङ, एकदम दामी छ। सेल्फी ल, यो त जङ्गलै जङ्गल रहेछ है त, केही देखिँदैन कहाँबाट।
पुरा
म त यताबाट गुमसानतिर झरिन्छ है भनेर त गुमसान त नझरिने रहेछ। गुमसान त उता हो, उता हो कता हो?
त्यो
उतै हो।
त्यो हिँडेर जाँदाखेरि त्यही टनेल टनेल हिँडेर।
फरेभर। ओहो, भिरतिर है हामी, भिरतिर। हामीलाई यस्तै मनपर्छ के, यस्तैमा जन्मिएको, यस्तैमा हुर्किएको, त्यही भएर यस्तैतिर मात्रै मन लाग्छ क्या डुल्न, रमाइलो यस्तैमा लाग्छ, त्यही भएर यतैतिर छौँ हामी। ल है त हामी यहाँ आइपुग्यो ठ्याक्कै 2.12 किलोमिटर माथि 510 मिटर हाइटको पहाडमा सानमा। कस्तो सानो साउन्ड आएको। हामी झर्दैछौँ है त आज। अहिले चाहिँ ठ्याक्क हामी एकदम आजको टुर रमाइलो भयो, जङ्गलै जङ्गल हिँडेर नै ठ्याक्कै।
रमाइलो भयो आजको हाम्रो हिँडाइ पनि। चराको आवाज चाहिँ सुन्ने दाइ।
अहिले चाहिँ
चराको आवाज चिरबिर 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 गर्दै गरेको चाहिँ सुन्ने है। जानु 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 न। वाह, क्या राम्रो ठाउँ। कम्पनी नजिकै त्यहाँबाट चाहिँ देखिँदो रहेछ है। वाह, क्या दामी ठाउँमा आइपुग्यो नि त डाँडामा, रमाइलो ठाउँमा। आहा, यो नि त तरिका। ल दाइ बिसाउँ एकछिन, बस्ने हो कि झर्ने?
चरण।
बस्ने, हेरौँ एकछिन। दामी यहाँबाट रुख हेर्नुपर्ने हो क्या। हामी आएको उताबाट भनेपछि नयाँ रुख त्यहाँबाट त्यहाँ झर्ने हो। टाढो भन्दा पनि सातारै छोड्नु नि। बिस्तारै आउनु। ओ हेलो, हामी त यता झर्दैछौँ त उकालो। ढुङ्गा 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 देख्नै हुँदैन, चढ्न मन लागिहाल्छ। ढुङ्गामा देख्यो के भएको के भएको। अबको बाटो चाहिँ हामीलाई थाहा छैन है। हामी बाटो मोडिसक्यौँ, अघि आएको बाटो मेन बाटो छोडेर हामी सर्टकट बाटो लाग्यौँ। यो बाटो चाहिँ कता पुगिन्छ थाहा छैन। हामी जङ्गलको बाटो अप्ठ्यारो।
जङ्गलको बाटो अप्ठ्यारो, जङ्गलको बाटो अप्ठ्यारो। बिस्तारै बिस्तारै हिँड्नु त, लड्यो भने त चिप्लेर। जङ्गलको बाटो अप्ठ्यारो, कता हिँड्यो हिँड्यो थाहा छैन। हामीले बाटो छोडिदिइसक्यौँ, अर्को बाटो हिँड्दैको। तर यो नि बाटै थियो रहेछ दाइ पहिले है, मान्छे हिँड्थ्यो जस्तो छ। हामी चाहिँ आकाशबाट ठ्याक्क माथि डाँडाबाट हाम्रो कम्पनीको डेस्टिनेसन हेरेर ठ्याक्क त्यही सिधा हिँड्दैछौँ, कता पुगिने हो थाहा छैन। जङ्गलै जङ्गल, बाघ भालु जे जे भेटे नि लाप्पा खेल्दै हिँड्ने हो भन्ने सोचमा हिँड्ने हो। कता हो कता थाहै छैन।